आमा जस्तो त के हुन्छ र सर, त्यो सम्भवै छैन।
संसारमा कोही छैन।
त्यो कपडा सँगसँगै मम्मीको शिर खाली नभइदिएको भए भन्ने मात्र लाग्छ।
तपाईँले बाबा भन्ने बित्तिकै आमाको सिउँदोको सिन्दुरको बढी अभाव देख्नुहुन्छ।
त्यो चाहिँ भइदियो हुन्थ्यो, अझ राम्रो देखिन्थ्यो नि त भन्ने लाग्छ। अब दुःख सुख सफलता असफलता भन्ने त छँदैछन् होइन, त्यो हुन्छन्। बाबाले पनि कति गर्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, के गर्नुभएको थियो होला, त्यो अब छँदै नै थियो। तर पनि अहिलेको यो सिचुएसनमा मोस्ट इम्पोर्टेन्ट चाहिँ मलाई चाहिँ मम्मीको सिउँदो खाली नभइदिएको भए देख्नलाई पनि राम्रो, मम्मीलाई पनि मेरो बुढो छ भन्ने हुन्थ्यो। अनि छर छिमेकले पनि जति बाबा हुँदाखेरि हेप्न सक्दैन नि, त्यस्तो अलिक हुँदैन जस्तो लाग्छ। बाबा यस्तो हुनुहुन्छ भन्ने पनि याद छैन हामीलाई। म जब मलाई धेरै आफन्तको साथ चाहिएको थियो, केही आफन्तहरू हुनुहुन्थेन मेरो साथमा। बाबे भयो आमा र रुन्छन् भाइ, हाम्रो घर त अँध्यारै भाछ दाइ, गरिबको जुनी चाडबाड आउँदा सबका घर उजेला, हामी सधैँ रुनी। हाम्रो भाषा संस्कार संस्कृति उहाँको भन्ने त्योभन्दा अगाडि त अहिले त विश्वव्यापी जस्तो भयो नि त, एउटा गीतै आयो नि त, त्योभन्दा अगाडि त त्यस्तो त थिएन नि त। उहाँहरूले प्राउड फिल गर्नुपर्ने, मलाई thank you भन्नुपर्ने, गाली गरिदिनु।
गाली गर्नुभएको छ, ठिक।
भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन। काहीँ भिडियोमा गलत गरेको भए, शब्दमा तलमाथि कतै केही मिक्स मार्क्स गरिदिएको भए, यहाँहरूको संस्कार मेरो संस्कृतिलाई लात हानिस् भन्नु, तपाईँलाई लात हान्नु नै म आफै मर्नु हो, म आफै तल गिर्नु हो। तपाईँलाई गिराएर म कहाँ पुग्नु छ र? छैन नि त। पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भने पनि आखिर गोलो एकै ठाउँमा हुन्छौँ क्या हामी।
उत्तर दक्षिण एउटै त हो।
तर यो छोटो समयमा यति धेरै माया पाउला भन्ने चाहिँ त्यो अलिक कल्पना गरेको थिइनँ। गीत सङ्गीतमा आज भाइरल भएर, आज चाहिँ एकदम चलेर नराम्रो भत्ताभुङ्गै बनाएर भोलि यहाँबाट भागेर अर्को ठाउँमा जानु छैन। यही समाजमा बस्नु छ, यही गीत सङ्गीतमा चाहिँ अगाडि हिँड्नु छ, अग्रजहरूको छत्रछाया पाएर अगाडि बढ्नु छ, सबैको माया बटुल्नु छ। मैले पनि थोरै बुझेको छु नि त, मलाई पनि त्यति गर्नु छैन कि, मलाई त्यो 1% पनि फिल छैन कि मैले यहाँनिर यस्तो गरेँ भन्ने। मलाई सही लागेको सबैलाई सही लाग्छ भन्ने छैन, उहाँहरूलाई कुन वेबाट गलत लाग्यो अब त्यो थाहा भएन। दोहोरीमा काम गर्न लागेको सायद 76 सालदेखि होला, बिचमा लकडाउनहरू पनि भयो, त्यस्तरी काम गरिनँ मैले।
ए जे दिदीसँग चाहिँ राम्रै लामो समय काम गर्नुभयो।
जे दिदीको दिदीसँगको एउटा पारिवारिक चिनजान जस्तो छ, दिदीले माया गर्नुहुन्छ, हामीभन्दा धेरै अग्रज भएर पनि अलिकति हेप्ने त्यो प्रवृत्ति हुन्छ नि, दिदीसँग चाहिँ त्यो छैन। दिदीले असाध्यै माया गर्नुहुन्छ, बहिनी जस्तो गरेर माया गर्नुहुन्छ। अनि खासै लाउन खोजेनौ खोट मेरो, के मन पर्छ खाकी ओठ मेरो, खासै लाउन खोजेनौ खोट मेरो, के मन पर्छ खाकी ओठ मेरो, नमस्ते ढोगदिया, ए नमस्ते ढोगदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोड्ने दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ। म कमल सरगम लालीगुराँस.कमको आजको श्रृङ्खला कलाकारसँगको भलाकुसारीमा तपाईँहरूले अत्यन्तै रुचाउनु भएको पछिल्लो समय धेरैको मनमुटुमा बस्न सफल गीत ढोगडियासँग सम्बन्धित छ। यो गीत चर्चामा आइरहँदा यही गीतकी गायिका कविता खत्रीसँग किन कुराकानी नगर्ने भन्ने पनि भयो। उहाँले गाएको योभन्दा अगाडिको खेम सेन्चुरीकै आवाजको गीत पनि सुपरहिट भएकै हो। त्यसपछिको सफल गीत ढोगदिया बनेको छ। आज ढोगदियासँग जोडिएर उहाँको साङ्गीतिक यात्रा, सफलता, सङ्घर्ष, पारिवारिक जीवन सबै समेटेर यो बसाइमा जोडिने प्रयत्न गर्नेछु। अब उहाँसँग गरेको कुराकानीतर्फ लाग्छु। कविताजी, स्वागत छ।
Thank you.
Okay, आज तपाईँसँग ढोगदिया गीतकै विषयमा कुराकानी गर्दैछु। यो तपाईँको अहिले कति एल्बम हो खेम सेन्चुरीसँग?
खेम दाईसँग दोस्रो हो।
दोस्रो है। खास कसरी सहकार्य भएको थियो खेमजीसँग?
दाईसँग अघिल्लो गीत देऊ न त्यो म नगर्ने बेलामा चाहिँ त्यो मेलोडी हामी बसी साथीहरू बसेर नन्दुजी, हाम्रो विक्रमजी, म बसेर मेलोडी फाइनल गऱ्यौँ। गरिसकेपछि दाईसँग एउटा जोडिने रहर सपना त्यो छँदै नै थियो। अनि त्यो गीत पनि अलि बढी दाईलाई म्याच गर्छ कि जस्तो पनि फिल गऱ्यौँ, त्यो भएको भएर।
ओके, त्यसपछि तपाईँले यो गीत सँगै सहकार्य गर्नुभयो। शब्द सर्जक स्वयं खेमजी हुनुहुन्थ्यो, तर यो गीतमा तपाईँले उहाँलाई रोज्नु भएन, सङ्गीतकार पनि हुनुहुन्थ्यो र पनि गीत चल्यो। तर गीत चल्दै गर्दाखेरि तपाईँले यति बेला दुई धारको प्रतिक्रिया पाउनु भएको छ। एक पक्ष दर्शकहरूले भनिरहेछन् गीत विवादित बनाउनको लागि र हाम्रो संस्कृति नै मास्ने गरी यो गीत बजारमा ल्याइयो, हामी माथि अन्याय भयो भनेर सुदूरपश्चिम देउडा प्रेमीहरूले भनिरहनु भएको छ भने अर्को पक्षका दर्शकहरूले होइन गीत सङ्गीत त जस्तो गाउँदा नि हुन्छ भनिरहनु भएको छ। अहिले यो मारमा तपाईँ पर्नु भएको छ होइन?
होइन, उहाँहरूले चाहिँ मैले चाहिँ यो गीत गर्ने बेला के अपेक्षा गरेको थिएँ भने म पूर्वको मान्छे, पश्चिमेली सुदूरपश्चिमको होइन, हाम्रो भाषा चाहिँ यसरी गऱ्यो भन्नुभएको छ नि त उहाँहरूले। मैले त्यो गाइदिइराख्दाखेरि, त्यो बजारमा ल्याइदिइराख्दाखेरि, संस्कार संस्कृतिलाई चाहिँ प्रमोट गरिराख्दाखेरि, संरक्षण गरिराख्दाखेरि उहाँहरूले मलाई खुसी एक अनि धन्यवाद व्यक्त गर्नुहुन्छ होला जस्तो लागिरहेको थियो। तर गाली गर्नुभएको छ काहीँ कतै केही छैन। त्यो गालीलाई पनि
तर विज्ञप्ति नै आयो नि, यो गीत हटाउनुपर्छ भनेर विज्ञप्ति आयो। धेरै नेताहरूले त खुलेरै बोलिरहनु भएको छ। रासपाको नेता दीपक बोहराले त हाम्रो संस्कृतिमाथि संस्कृति मास्ने काम गरिरहेछन्, यो भाषालाई भद्दा मजाक गरिरहेछन् भनिरहनु भएको छ।
उहाँले कुन रूपमा त्यो भन्नुभयो, तर त्यो मैले वास्तवमा सुनेको पनि छैन है, मैले सुनेको पनि छैन। मैले विज्ञप्ति चाहिँ कहीँ कतै देखेको थिएँ। उहाँहरूले कुन रूपमा भन्नुभयो, हामीले समग्रमा हेर्ने हो भने धेरैको सकारात्मक प्रतिक्रिया छ कि त्यहीँको पनि सुदूरपश्चिमैको पनि कतिपय दाइ दिदीहरूको सकारात्मक प्रतिक्रिया दिइराख्नु भएको छ उहाँहरूले। अनि हामीले कहीँ कतै पनि आफूलाई चाहिँ अलिकति आत्मग्लानि हुने ला मैले त्यो गरेछु भनेर रियलाइज हुन्छ नि केही न केही समयपछि, त त्यस्तो काम गरे जस्तो मलाई अहिलेसम्म लागेको छैन।
भनेको तपाईँले गरेको जे गीत यो सही छ भन्नुहुन्छ, तर जुन रूपमा तपाईँलाई आएको प्रतिक्रिया भनौँ न, कतै यो ढोगदिया भनेको सामाजिक सञ्जालमा आएको शब्द थियो, एक कोही व्यक्तिले चाहिँ टिकटकमा ढोगदिया भनेर सम्बोधन गर्नुभएको थियो, त्योभन्दा अगाडि त यो शब्द त्यति धेरै चर्चित थिएन।
हजुर, मैले गल्ती गरेको।
त्यसपछि तपाईँले यो शब्द नै प्रयोग गरेर गीत गर्न लगाउनु भयो भन्ने हो नि त आरोप त।
यो विषयमा पनि थोरै म के भन्न चाहन्छु भने यो गीत गर्दासम्म दाइसँग, रमेश दाईसँग एउटा गीत गर्नुपर्छ दाई, गीत रेडी गरिदिनु भन्ने कुरा भयो मेरो है। अनि दाइले गीत रेडी गरेर नानी ल गीत सुनाऊ भन्नुभयो। दाइले मलाई दुईवटा गीत पठाउनु भयो, मलाई मन पर्यो। म टिकटकमा त्यति एक्टिभ नभएको भएर मलाई त्यतापट्टि यो यसरी भाइरल भएको छ भन्ने मलाई थाहा थिएन। अनि स्टुडियोमा पुगेर रेकर्ड गरेपछि मैले थाहा पाएको हो क्या, यसरी बनेको रहेछ यो भनेर त्यसपछि थाहा पाएको हो मैले, मलाई त्यो चाहिँ थाहा थिएन। तर पनि उहाँहरूले अब कसरी भाइरल बनाउनु भयो, कसरी टिकटकमा आयो, त्यो महत्त्व होइन क्या। महत्त्वपूर्ण कुरा के हो भने अहिले यो गीत आइदिरहँदा कुन विषयवस्तुलाई समेटेर कतापट्टि ढल्केर गीत आएको छ, अथवा त्यही नकारात्मक हिसाबले नराम्रो हिसाबले चाहिँ समाजलाई चाहिँ विकृतिजन्य हामीले प्रस्तुत गरिरहेका छौँ कि त्यसरी, त्यो चाहिँ उहाँहरूले मूल्याङ्कन गर्नुपर्थ्यो। उहाँहरूले मेरो गीतलाई चाहिँ कसरी मूल्याङ्कन गरिदिनु भयो भने टिकटकमा जसरी पहिला भाइरल भइदिरहेको थियो नि, नकारात्मक रूपले भइदिरहेको रहेछ क्या हो, उहाँहरूले त्यो रूपमा हेरिदिनु भयो, विषयवस्तुलाई निहालेर गीतलाई राम्रोसँग हेरिदिनु भएन कि जस्तो लाग्छ।
जस्तो ढोगदिया र रोकदिया भन्ने शब्द मिल्दो रहेछ र यहाँ प्रश्न चाहिँ यहाँ खडा भयो।
त्यो त अनुप्रास मिलाउने हो, ढोगदिया रोकदिया, नमस्ते ढोगदिया, डट डट ठोकदिया, के के भनेको भएदेखि होइन, के भनेको यो बिचमा के ल्याएर मिसायो तिमीहरूले भन्न सुहाउँथ्यो क्या। तिम्रो हेराइले मेरो धड्कन रोकिदिया, त्यो त राम्रै हो नि होइन र?
तर तपाईँहरूलाई प्रश्न चाहिँ यो रोकदिया भन्ने त हाम्रो सुदूरपश्चिम भाषा होइन, यो भाषा यहाँ मिसाएर हामी हाम्रो भाषामाथि मजाक गरेको हो, गायिकाले पनि, कलाकारले पनि, सर्जकले पनि भनिरहेछन्।
होइन, गीत सङ्गीत होस्, समाजमा चल्तीमा रहेका भाषाहरू शब्दहरू प्रयोग गर्नुपर्छ सकारात्मक हिसाबले होइन, समाजलाई सकारात्मक सन्देश दिनुपर्छ, त्यो हिसाबले प्रयोग गर्न पाइन्छ। विगतमा इतिहास हेर्ने हो भने पनि दाइ दिदीहरूका धेरै गीतहरू छन्, हामी त्यही बाटो पहल्याउँदै डोर्याउँदै पछ्याउँदै अगाडि आइरहेका हौँ। उहाँहरूलाई एकचोटि के भन्न चाहन्छु भने एउटा गीत सङ्गीतको विद्यार्थी, गायिका, प्रस्तुतकर्ता भएर मेरो ठाउँमा एकचोटि उभिदिएर हेरिदिनुहोस् भन्न चाहन्छु।
एउटै वर्ष तपाईँ दुई दुई पटक विवादमा आउनुभयो। योभन्दा अगाडि को तिजको गीतमा पनि तपाईँलाई धेरैले विवादित गायिका भन्नुभयो, त्यसपछि पनि यो जानी जानी विवादित गीत गाउन तपाईँ लालायित हो या गीत सङ्गीतले खोजेको माग अनुसार आफूले गीत सङ्गीत गाएको हो, खास के हो?
गीत सङ्गीतले खोजेको अनि म विवादित बन्न चाहेको, भाइरल बन्न चाहेको त्यस्तो कदापि होइन। निरन्तरता दिने क्रममा काम गर्दै जाँदाखेरि कतिपय अवस्थामा चाहिँ म राम्रो छु, म सही बाटो हिँड्छु, सही गर्छु भन्दा भन्दै कतिपय अवस्थामा नजान्दा नजान्दै नचाहेर चिप्लिन्छ। तिजको गीतमा पनि समग्रमा हेर्ने हो भने मलाई त्यसमा पनि समग्रमा हेर्ने हो भने चाहिँ त्यो नराम्रो लाग्दैन। तर एउटा क्लिप काटेर हेर्ने हो भने, क्लिप काटेर हेर्दाखेरि अलिकति मलाई पछि रियलाइज भएको के चाहिँ हो भने त्यो गीतमा चाहिँ त्यो भिडियो क्लिप जुन थियो नि एउटा, त्यो क्लिप मात्रै नभइदिएको भएदेखि अझ राम्रो हुन्थ्यो। त्यतिले गर्दाखेरि अलिकति बोल्ने बाटो बन्द भएको, अलिकति गल्ती हो कि म काहीँ कतै चुकेँ कि भन्ने मलाई फिल भएको, नत्र भने शब्दमा त्यो समग्रमा विषयवस्तुमा रहेर पुरै हेर्ने हो भने त त्यस्तो छैन नि। त्यसमा पनि
बिहे अघि दिन्न बरीलाई भनेको चाहिँ के हो त खास?
त्यसमा यस्तो छ कमल सर, कोही पछि रूपको कोही पछि धनको, बेअघि दिन्न म लरी लरीलाई। माया प्रेम साँचो रूपले अनि सकारात्मक हिसाबले अहिले गर्ने कम छन् के है। त्यो भएको कारणले गर्दा चाहिँ एउटा माया प्रेमको विषयवस्तुलाई समातेर कोही पछि रूपको कोही पछि धनको, कोही मान्छेहरू रूपको पछि लागिरहेको हुन्छ, कोही धनको पछि लागिरहेको हुन्छ, तर म बिहे गर्नुभन्दा अगाडि त्यो दुवै कसैलाई पनि दिन्न। अनि मालिक हौ तिमी यो मेरो मनको, हजुर मेरो हुनेवालीलाई दिउँला भरिलाई, जो मेरो हुन्छ, मसँग जो रहन्छ, जो मेरो अधिकार प्राप्त हुन्छ उसलाई चाहिँ म दिन्छु भन्नु खोजेको।
न रूप
त्यो शब्दले चाहिँ पुरै व्याख्या गरेको छ के। थेगो चाहिँ बिहे अघि दिन्न म लरी लरी लै भयो होइन, शब्दले व्याख्या गर्दै लगेको छ नि त। त्यो थेगो मात्रै सुन्दा चाहिँ त्यस्तो हो त्यसको।
थेगो चाहिँ के हो के हो जस्तो भयो, तर गीतको कथा चाहिँ प्रेम भावमा थियो भन्ने।
अनि अलिकति त्यो भिडियो क्लिपले गर्दा पनि, भिडियोको एउटा स्टेपले गर्दा पनि उहाँहरूलाई चाहिँ अलिकति नकारात्मकतिर क्लियर बनाइदियो क्या, त्यो भएको हो होइन भने समग्रमा नराम्रो छैन।
तर त्यो भिडियोमा आवश्यक थियो जुन प्रयोग भएको थियो। तपाईँ पनि त जानुभएको थियो होला सुटिङमा, तपाईँको गीतलाई यति सम्म चाहिँ गर्नु भनेर तपाईँ निर्माता भएको हिसाबले तपाईँको अधिकार पनि थियो होला।
सुटिङमा चाहिँ मैले त्यो नोटिस गरिनँ त्यति, जान त गएको थिएँ म, लिपसिङ दिनै गएको थिएँ। अनि एडिटको बेलामा चाहिँ त्यो फाइनलमा चाहिँ अलिकति यो नराखेको भए हुन्थ्यो भन्ने लागिरहेको थियो, तर त्यत्रो भयङ्कर रूपले त्यसले मलाई त्यत्रो तल खसाल्ला हुन्छ नि, विवादित बनाउला भन्ने मैले त्यो नोटिस गरिनँ। पछि अहिले चाहिँ लाग्छ त्यो नराखेको भए त्यसको ठाउँमा अन्य केही राखिदिएको भए हुने रहेछ जस्तो लाग्छ। तर कमी कमजोरीहरूलाई समीक्षा गर्दै नदोहोऱ्याउँदै अगाडि बढ्ने त हो नि।
ओके, त्यो विषयमा त हाम्रो नै आपत्ति थियो। अहिलेको गीतमा हामीले आपत्ति व्यक्त पनि गर्दैनौँ, किनकि प्रयोग भएका शब्दहरू सबै गलत हुँदैनन् र प्रयोग गर्नै हुँदैन भन्ने शब्द पनि होइन जस्तो लाग्छ। लसो फ्याफुल्ला भन्ने शब्द प्रयोग गरेर पनि कतिले ल्याएका हुन्छन्, कतिले तासी धेले भनेर राखेकै हुन्छन्। यो मेरो भाषा हो, मेरो शब्द तपाईँले नप्रयोग नगर्नुहोस् भनेर कसैले भन्नुपर्छ भन्ने छैन। तर अब हामीले पनि प्रतिबन्ध लगाएका थियौँ, त्यसले चाहिँ तपाईँलाई असर परेको परेन अघिल्लो गीतमा?
पर्यो सर। देऊ न त्यो मन खेम सेन्चुरी दाईसँग जोडिएको गीतले त्योभन्दा केही समय अगाडि आएको थियो, मेरो जिन्दगीमा एउटा इँटा थपेको गीत हो त्यो। त्योभन्दा अगाडि पनि धेरै गीतहरू छन्, कति मेरो लगानीमा अन्य च्यानलहरूबाट आएका कोही चलेकै गीतहरू पनि छन्, कोही नचलेका गीतहरू होलान्। तर त्यो देऊ न त्यो मनले एउटा इँटा थपेको थियो, त्यही हौसला त्यही ऊर्जाले अर्को गीत गरेँ, त्यसले मलाई अलिकति पछाडि धकेलेको हो कि जस्तो मलाई फिल भयो, भान भयो। अनि त्यही निरन्तरता दिनको लागि यो गीत गर्ने क्रममा फेरि उहाँहरूले नचाहँदा नचाहँदै विवादित एउटा पात्र जस्तो मलाई ल्याएर उभ्याइदिनु भएको हो।
खास लेख्ने अर्कै व्यक्ति हुनुहुन्थ्यो, सङ्गीत गर्ने अर्कै व्यक्ति हुनुहुन्थ्यो, तपाईँ पर्नुभयो त्यहाँ होइन घटनाक्रममा?
मलाई त्यस्तो भन्नुभएको छ, तर पनि दाइले लेख्ने मान्छे हाम्रो सर्जकले केही बोल्नु होला यो विषयमा आएर, उहाँलाई बढी थाहा हुन्छ मलाई भन्दा नि। तर मलाई चाहिँ अहिलेसम्म पनि मैले यहाँनिर गल्ती गरेँ, मैले यहाँनिर उहाँको मन दुखाएँ, यहाँनिर चाहिँ उहाँहरूको संस्कारहरूलाई चाहिँ ठेस पुऱ्याएँ, संस्कृतिमाथि लात हानेँ भन्ने मलाई फिल भएको छैन। यद्यपि उहाँहरूलाई त्यस्तो यदि लाग्छ भने म एउटा गायिकाको हिसाबले, प्रस्तुतकर्ताको हिसाबले यहाँहरूमाझ माफी माग्न चाहन्छु।
ओके, अब सुरुवात म तपाईँले खेम सेन्चुरीसँग गाउनुभएकै अहिलेकै ढोगदिया सुन्छु, त्यसपछि तपाईँको जिन्दगीका केही विगतसँग जोडिन चाहन्छु।
हुन्छ, धेरै माया गरिदिनु भएको छ, लगभग 16 दिन 17 दिन भयो, त्यसमा 42 लाख लगभगले हेर्नु भएको छ। टिकटकमा नि अत्यन्त माया गरिदिनु भएको छ। यहाँहरूको मायाको अझै धेरै आवश्यकता छ मलाई, यस्तै माया आशीर्वाद प्रदान गरिराख्नु होला।
भन्दै खासै लाउन खोजेनौ खोटो मेरो, के मन पर्छ खाकी ओठ मेरो, खासै लाउन खोजेनौ खोटो मेरो, के मन पर्छ खाकी ओठ मेरो, नमस्ते ढोगदिया, ए नमस्ते ढोगदिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया, ए तिम्रो हेराइले मेरो धड्कन रोक्दिया।
तपाईँले सोच्नु भएको थियो यो 18 दिनमा यति धेरै दर्शकले हेर्छन् भनेर सोच्नु भएको थियो?
कहिलेकाहीँ धेरै माया गरिदिनुहुन्छ सोचीभन्दा माथि, अनि त्यो खुसीहरू सम्हाल्न गाह्रो हुन्छ। यो अहिले ढोगदियालाई चाहिँ गीत जान्छ, राम्रो काम गरिसकेपछि, सिर्जना बलियो भइसकेपछि, टिम राम्रो भइसकेपछि होइन भन्ने त हुन्छ नै, तर यो छोटो समयमा यति धेरै माया पाउला भन्ने चाहिँ त्यो अलिक कल्पना गरेको थिइनँ।
कल्पना गर्नुभएको थिएन। तर तपाईँले कल्पना नगरेको दर्शकले हुन्छ नि यति धेरै माया तपाईँलाई दियो होइन। आज तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जुन अवस्था सिर्जित भएको छ, त्यो त्यसै भएको पनि होइन जस्तो लाग्छ। थोरै विगतमा जाउँ। मैले तपाईँलाई 2072 सालमा सम्भवतः रामेछापकै एउटा रेडियो, हजुरको रेडियो भन्ने एउटा रेडियोको कार्यक्रममा भेटेको थिएँ। त्यो बेलामा तपाईँ डान्सर कविता खत्री भनेर त्यहाँ स्टेजमा जानुभएको थियो। एकाएक तपाईँ गायिका कविता खत्री भनेर पछिल्लो समय आए पनि त्यो इतिहास तपाईँको होइन, तपाईँ डान्सर बनेर यो क्षेत्रमा आउनुभएको थियो।
त्यो टाइममा चाहिँ डान्स नै गर्छु भन्ने चाहिँ त्यस्तो चाहिँ थिएन, तर कार्यक्रमहरूमा, नर्मल गाउँको कार्यक्रमहरूमा यता त्यता डान्स गर्दाखेरि दाईहरूले मन पराइदिनु भएर मलाई त्यहाँसम्म लग्नु भएको थियो। नितान्त यो फिल्डमा त्यति बेला म लागिसकेको चाहिँ थिएन। अनि हाम्रो भवानी शङ्कर ढुङ्गेल दाईले चाहिँ हजुरको रेडियोको वार्षिक उत्सव थियो जस्तो लाग्छ मलाई, त्यहाँनिर आफ्नो पर्फर्मेन्स राख्ने मलाई अवसर दिनुभएको थियो।
भनेको त्यो तपाईँ अझ कुनै दोहोरी साँझ पनि काम गर्नुभएको थिएन?
थिएन, म यतापट्टि यो फिल्डमा टोटल्ली गाउन भनेर लागेको चाहिँ 75 सालदेखि हो।
भनेको त्यो 70-72मा तपाईँको त्यो ठुलो अपेक्षा कलाकारितामा आउँछु भनेर थिएन, नितान्त तपाईँ गाउँमा नाच्नुहुन्थ्यो त्यसो भने?
नै गाउँमा यतैतिर कहिलेकाहीँ अब स्कुलको कार्यक्रम भयो, कुनै पार्टीहरूको प्रोग्राम भयो होइन, पार्टीको त्यही भनेर त्यो बेलामा त अब त्यति धेरै थाहा हुँदैन थियो नि त, तैपनि दाईहरूले मन पराएर ल नानी आऊ नाच भन्नुहुन्थ्यो, लिएर जानुहुन्थ्यो, खुसी लाग्थ्यो, जान्थ्यौँ।
खुसी लाग्नुहुन्थ्यो।
हजुर
त्यो पछि तपाईँ कलाकारितामा लाग्नु भएको चाहिँ 75बाट होइन, त्यसको 3-4 वर्षपछि
हजुर, मेरो पहिलो एल्बम, हजुर 75 सालमा चाहिँ मेरो पहिलो एल्बम रेकर्डेड भएको हो। त्यसपछि चाहिँ अब
तपाईँले त्यसमा नाच्नु भएको कि गाउनु भएको?
नै मैले गाएको हो।
ए, गाएरै सुरु गर्नुभयो 75 सालमा होइन?
हजुर, गाएर सुरु गरेको। हजुर,
त्यो कतिको चल्यो?
त्यो गीत दसैँको गीत थियो, नितान्त मेरो पारिवारिक घटनामा आधारित गीत थियो दसैँको गीत। अनि त्यो बेलामा एउटा नयाँ म पुरुषोत्तम गैरे दाई अनि मैले गाएको गीत, त्यस्तो गीत चलेन। रञ्जित परियारको युट्युबमा छ, उहाँको युट्युबदेखि हामीले चाहिँ बजार व्यवस्थापन गरेका थियौँ। अहिलेसम्म पनि त्यो गीत 43,000 समथिङ कति गएको छ।
तर खुसी हुनुहुन्छ?
एकदमै खुसी छु। त्यो गीत मेरो पारिवारिक घटनामा आधारित छ। त्यो टाइममा मैले त्यो गीत नपाएको भए सायद म आज यहाँ हुँदैन थिएँ होला, किनभने त्यो चित्त बुझ्दो गीत भयो नि त, आफ्नो जिन्दगीसँग मेल खायो। त्यो भएको भएर अर्को गीत गर्न एउटा हौसला मिल्यो।
मिल्यो।
हजुर, गीत नचले पनि
तपाईँ त्यसपछि तपाईँ सङ्गीत क्षेत्रमा लाग्नुभयो। दोहोरी साँझमा कति वर्ष गर्नुभयो कि अहिले नै दोहोरी साँझमा काम गर्नुहुन्छ?
गर्दिनँ, टन्नै भयो नगरेको। कहिलेकाहीँ अब चिनजानको हिसाबले सहयोग गर्नुपर्छ, त्यो हिसाबले जान्छु, तर कामै गर्ने भनेर चाहिँ गर्दिनँ।
कति भएछ छोड्नु भएको?
एक वर्ष बढी भयो होइन, बिचमा पनि छोडिसकेको थिएँ, अनि फेरि कन्टिन्यू अहिले जाँदै नगएको चाहिँ लगभग हजुर ब्रेक भएको चाहिँ एक वर्ष भयो।
एक वर्ष भयो। एक वर्ष। अब के यो खास गीत चलिसकेपछि स्टेजमै तपाईँको व्यस्तता पनि बढ्यो, सायद त्यसैले पनि हो?
त्योभन्दा पनि दोहोरीमा अलिकति टाइम पनि दिन नसकेको, फेरि विभिन्न सङ्घ संस्थामा भइसकेपछि दिउँसो पनि यसो काम गर्नुपर्ने भएपछि राति चाहिँ अलिकति 3 बजे 4 बजेसम्म दोहोरीहरू खुल्ने भएको भएर अहिले पछिल्लो टाइममा अनि टाइम दिन नसकेको भएर पनि।
नसकेर तपाईँले काममा आफ्नो समय खर्चिन नसकेको कारण छोड्नुभयो।
हजुर,
व्यावसायिक केही अँगाल्नु भएको छ?
नै छैन।
छैन। कलाकारिताले तपाईँलाई राम्रै बनाइरहेको छ अहिले चाहिँ होइन? तपाईँले गरेको लगानी डुबेको छैन पछिल्लो केही समय यता हेर्ने हो भने यो 5-7 महिनाको अवधिमा।
यहाँबाट बाटै मोडेर हिँड्न पर्ने, टाउकै समातेर रुन पर्ने भन्ने छैन। हामी जब ठुलो सपना देख्छौँ तब उठ्नै नसक्ने गरी टुट्ने भनेको। साना सपनाहरू छन् अनि खाना लगाउन पुगिरहेको छ, हिँडिरहेको छु।
अझ राम्रो भइदियोस्, आजसम्म त्यो भए पनि भोलिको दिनमा राम्रो भइदियोस्।
तपाईँलाई प्रशस्तै फापेको चाहिँ खेम सेन्चुरी नै भयो होइन, दुवै एल्बम हिट भएपछि?
अहिले चाहिँ त्यस्तो अहिले दाइसँगको सहकार्य चाहिँ एकदम फापेको जस्तो लागिरहेको छ। योभन्दा अगाडि हाम्रो बालकुमार श्रेष्ठ दाइसँग एउटा गीत भएको थियो, त्यो पनि राम्रै भएको थियो, तर लास्ट टाइम चाहिँ दाइसँग जोडिएको कामहरू अलि राम्रो भइरहेको छ।
बालकुमारसँग कुन गीत गाउनुभएको थियो?
बिउ खाए चल्लैले भन्ने दाइले र मैले गाएको थियौँ।
त्यो पनि राम्रै हिट भयो होइन?
लगभग वान्याम पुग्न लागेको छ।
ओके, त्यो पनि एउटा गाइदिनुहोस् न एकचोटि।
हुन्छ, बालकुमार श्रेष्ठ दाईको लय शब्द, दाईकै आवाज, स्मिता स्नेहा युट्युबबाट चाहिँ बजारमा ल्याएका थियौँ हामीले। दाइले र मैले सहकार्य गरेको पहिलो सहकार्य पनि हो। त्यसै होइन म नजिक सर्या, गर्छु माया कसैले नगर्या, परान बिउ खायो चल्लैले, हाम्रो माया छुट्छ कि हल्लैले, आऊ बसम खाऊ कसम लामया जामया, आऊ बसम खाऊ कसम लामया जामया, दुईटैको सल्लैले परान दुईटैको सल्लैले, दुईटैको सल्लैले परान दुईटैको सल्लैले।
ओके, दुइटैको सल्लाहले अत्यन्तै मिठो गीत यति बेला तपाईँले गाउनुभयो। म एकचोटि फेरि ढोगदियामा जान्छु है। तपाईँले यो गीत गाइसकेपछि अहिले स्टेजमा चाहिँ कतिको दर्शक श्रोताले बोलाइरहनु भएको छ, अझ आयोजकहरूले चाहिँ तपाईँलाई फोन गरेर आउनु पऱ्यो भनेर कतिको भनिरहनु भएको छ?
आयोजकज्यूहरूले चाहिँ मलाई फोन गर्नु भएको छैन, तर यो गीत आइसकेपछि गायक गायिकाज्यूहरूले चाहिँ ट्र्याक माग्नुहुन्छ बढी बरुभन्दा। मलाई चाहिँ त्यस्तो अब नर्मल्ली अलिअलि त भइरहेकै हो सधैँ पनि, तर यो गीत आइकन मैले यति स्टेज पाएँ, यहाँबाट मलाई यसरी फोन आयो भन्ने चाहिँ छैन। उहाँहरूले ट्र्याक चाहिँ माग्नुहुन्छ अझ बढी बरुभन्दा।
जस्तो सुदूरपश्चिमतिर तपाईँलाई अहिले पनि यो शब्दका कारणले केही ठाउँमा त समुदायले नबोलाउने हो कि भन्ने परेको छ, किनकि अहिले त महोत्सव सबभन्दा बढी सुदूरपश्चिमतिरै छ।
त्यो त्यहीँको पनि यस्तो छ, त्यहीँको पनि दुई भागमा बाँडिनु भएको छ क्या, कतिले राम्रो भन्नुभएको छ, कतिले नराम्रो भन्नुभएको छ। त्यो भएको हिसाबले गीतले नै गर्दाखेरि मलाई यहाँ नबोलाउनु होला अथवा उहाँहरूलाई त्यतिसम्म पऱ्यो होला भन्ने अहिले पनि मलाई लाग्दैन।
भनेको तपाईँलाई गीतकै त्यति ठुलो असर छ भन्ने त लाग्दैन होइन?
नै त्यो मलाई लाग्दैन, किनभने म पनि एउटा सामाजिक मान्छे हो। गीत सङ्गीतमा आज भाइरल भएर आज चाहिँ एकदम चलेर नराम्रो भत्ताभुङ्गै बनाएर भोलि यहाँबाट भागेर अर्को ठाउँमा जानु छैन। यही समाजमा बस्नु छ, यही गीत सङ्गीतमा चाहिँ अगाडि हिँड्नु छ, अग्रजहरूको छत्रछाया पाएर अगाडि बढ्नु छ, सबैको माया बटुल्नु छ। मैले पनि थोरै बुझेको छु नि त, मलाई पनि त्यति गर्नु छैन के, मलाई त्यो 1% पनि फिल छैन कि मैले यहाँनिर यस्तो गरेँ भन्ने। अब मलाई सही लागेको सबैलाई सही लाग्छ भन्ने छैन, उहाँहरूलाई कुन वेबाट गलत लाग्यो अब त्यो थाहा भएन। हुन त हाम्रो भेगतिर पनि ढोगदिया हुन्छ नि, पूजनी बुवा ढोक गरेँ त्यस्तो त्यस्तो हामी बच्चा हुँदाखेरि लेटरहरू गइरहेको हुन्थ्यो नि, त्यसलाई ढोगदिया बनाएको न हो, त्यसलाई केही त्यस्तो नराम्रो छैन नि, अनि त्यो भिडियोमा पनि नराम्रो छैन, त्यो भएको कारणले मलाई त्यस्तो लाग्दैन।
अब थोरै पारिवारिक जीवनसँग जोड्यौँ। तपाईँले अहिले मेरो पारिवारिक जीवनको गीत गाएँ भन्नुभयो, खास पारिवारिक जीवन कस्तो हो, कविता कसरी सङ्गीत क्षेत्रमा प्रवेश गर्नुभएको हो?
मेरो चाहिँ बाबा हुनुहुन्न। बाल्यकाल चाहिँ आधी गाउँ आधी सहर, मेरो मामा घर, मामाको सबैजना फ्यामिली चाहिँ यतै भएको भएर घरि गाउँ घरि यता भयो। अनि यहाँ हुँदा चाहिँ अब यो काठमाडौँमा त विभिन्न भोभागको गीतहरू बज्छ, अनि म प्रतिष्ठानसँग आबद्ध पनि छु। त्यहाँ बढी जस्तो चाहिँ हाम्रो पश्चिमेली दाइदिदीहरू, पश्चिमेली कलाकारहरू बढी जोइन हुनुहुन्छ। उहाँहरूसँग एउटा गीत नचले तापनि संस्थागत हिसाबले अझ नजिक हुने अवसर मिल्यो। अनि मेरो बाबा नहुनु भएको कारणले गर्दा अब हर कोहीको लाइफमा दुःख त हुन्छ, दुःख नभइकन कसैले पनि त्यति छिट्टै सफलता हासिल गर्दैन। कोहीले देखाउला कोहीले नदेखाउला, उसको अलग पाटोहरू छन्। बाबा नहुनु भएको अनि एउटा मात्र भाइ, भाइ सानो भएको कारणले गर्दा अनि यो भेगमा यो क्षेत्रमा हाम्रो कोही पनि नहुनु भएको कारणले साङ्गीतिक क्षेत्रमा हाम्रो भेगकै त्यति कोही हुनुहुन्न के। अब ओखलढुङ्गाको त हुनुहुन्छ मेरो गाउँले भन्न खोजेको मैले, छरछिमेकीहरू कोही नभएको कारणले त्यो दुःख पीडा त हुन्छ।
ओखलढुङ्गामा नै कमै हुनुहुन्छ नि तपाईँ, बालकुमार श्रेष्ठ पछिल्लो समय देखिएको त उहाँहरू नै हुनुहुन्छ होइन?
दाईहरूको, बालकुमार दाईहरूको गीत पनि अब रेडियोमा सुन्ने अवसर मिल्यो। दाईसँग पनि त्यस्तो भेट्ने अब नजिक नजिकै होइन, मिलेन माहौल। अनि यहाँ लाग्नलाई एकदमै कठिन चाहिँ कठिन थियो।
कठिन थियो है।
हजुर,
त्यसरी त्यो कठिन वातावरणलाई सहज बनाउन आउनुभयो होइन, बुवा हुनुहुन्न भन्नुभयो, सानैदेखि मामाहरू बसेर हुर्किया भन्नुभयो, मम्मी पनि साथमै हुनुहुन्छ, विवाह अर्को गर्नु भएन मम्मीले?
छैन, मामु त सबैको आमा त आफूलाई महान लाग्छ, कोही छैन एकजना जस्तो नराम्रो मान्छे छैन मेरो मम्मी नराम्रो भन्ने। तर मेरो मम्मी जस्तो कमै हुनुहुन्छ होला जस्तो लाग्छ क्या।
कति कति वर्ष मम्मी कति वर्ष हुँदा बुवा बित्नु भएको?
मम्मी कति वर्ष भन्ने त थाहा छैन, म चाहिँ 6-7 वर्षको थिएँ।
ए भनेको तपाईँको नि भाइ हुनुहुन्छ अझ?
सबैभन्दा सानो एउटा भाइ छ, म माइली, जेठो दिदी। बाबा खसेकै टाइममा चाहिँ बाबु जन्म्या हो। बाबु 20 वर्ष भयो,
के भएर बित्नु भएको केही थाहा छ तपाईँलाई पनि थाहा छैन?
थाहा नै छैन, ताई थाहा छैन। हामी सानै छँदा बाबा इन्डिया बस्नुहुन्थ्यो, अनि बाबा यस्तो हुनुहुन्छ भन्ने पनि याद छैन हामीलाई।
ए भनेको नेपालमा आयो वहीँ बित्नुभयो इन्डियामै?
हजुर, अनि बाबालाई देख्न त देखेको, तर त्यो एकछिन देख्नु र हात समातेर हिँड्नु, काखमा बस्नु, बाबा भन्न पाउनु फरक हुन्छ नि त। एउटा फोटो छ देख्नको लागि, अब यहाँ आएर यस्तो कुराहरू गर्दाखेरि अलिक अर्कै हुन्छ नि त। अनि फेरि अब गीत चलाउनको लागि रोयो भन्ने हुन्छ, विभिन्न कुराहरू हुन्छ। तर बाबा नहुनु अनि त्यो समाजको दबाब होइन,
अभाव भोग्नेलाई थाहा हुन्छ नि त। अब तपाईँले जुन भोग्नुभयो, तपाईँ
त्यो कमै मान्छेलाई थाहा हुन्छ त्यस्तो कुराहरू, त्यो बुझ्ने फिल गर्ने कमै हुनुहुन्छ नि त। त्यो भएर
कुन कुन बेला चाहिँ अहिले बाबाको आवश्यकता पर्दो रहेछ? जब अहिले पनि हेर्ने हो भने तपाईँको यो प्रगति, यो लगभग एक वर्ष त भयो कविता भनेर चिन्न थालिएको, कविताकै सिर्जनाहरू चल्न थालेको, एकदमै लेटेस्ट हेर्ने हो भने एक वर्षको अवधिमा सबै गीत तपाईँको चलिरहेछ। यो बिचमा चाहिँ आफ्नो परिवारको सबभन्दा महत्त्वपूर्ण जुन गुमेको बुवा भइदिएको भए हुन्थ्यो भन्ने लाग्दो रहेछ।
होइन, जिन्दगीमा अहिलेसम्म यहाँनिर यो पलमा बाबा भइदिएको भए म यहाँ पुग्थेँ भन्ने चाहिँ मलाई छैन। किनभने मम्मीले, मेरो मामाहरूले, माइजूहरूले त्यो कहिले पनि अभाव गराउनु भएन। उहाँहरूले हामीलाई चाहिने कुरा बरु उहाँहरूलाई हुँदैन थियो होला, पहिला हामीलाई दिनुहुन्थ्यो के।
तर प्रगति त तपाईँले देखाउन सक्नु भएन नि, जो तपाईँको अगाडि बाबा भन्ने शब्द चाहिँ प्रयोग गर्न पाउनु भएन नि, तपाईँ अघि नै तपाईँले भन्नुभयो, यो चाहिँ धेरै ठुलो अभाव हुँदो रहेछ।
हजुर, त्यो मनमा त लागिहाल्छ, तर मम्मीहरू त्यो यसलाई यस्तो गर्न सकेको, यस्तो गरेर म अगाडि बढ्छु कि मैले एनी टाइम बाबा भनेर म त्यही पीडामा रहिराख्दाखेरि देखिन्छ नि त फेसमा। मैले यस्तो दुःख गरेर समाजले यसरी हेपिराख्दाखेरि त्यति बेला मामुलाई पनि त्यो टाइममा बिहे गर्नको लागि अन्य ठाउँबाट प्रस्ताव आउन सक्थ्यो होला होइन। गाउँघरको जिन्दगी अनि सानसानो बच्चाहरू, त्यो सासू पनि नाइ, ससुरा पनि नाइ, देवर जेठाजु कोही नाइ, अनि बच्चा मात्रै 4-5वटा, त्यो पीडा कति थियो होला मम्मीलाई। अनि त्यो टाइममा मम्मी हिँडेको भए हामी कहाँ हुन्थ्यो होला भन्ने हुन्छ नि त।
त्यो चाहिँ तपाईँलाई सधैँ पीडा हुने होइन, मम्मीले त्यसरी तपाईँलाई हुर्काउनु भएको।
अनि त्यो भएको भएर बाबा भइदिए हुन्थ्यो भन्ने त्यतिसम्म चाहिँ अब त्यो मनमा कहिलेकाहीँ लाग्ला, तर त्यो देखाउँदै बाबा यहाँनिर भइदिए हुन्थ्यो भन्ने चाहिँ त्यसरी चाहिँ अहिलेसम्म गरेको छैन प्रस्तुत।
तर मम्मीको पीडा चाहिँ बहुत रहेछ होइन, तपाईँहरू पाँच सन्तानले भोगेको पीडा।
त्यो घरको कोही नभएको पीडा अनि त्यो छरछिमेक पनि त्यस्तै के। अब हामी त बच्चा हुन्थ्यौँ नि त, सानो मान्छे, अनि त्यो रेडियोमा गीतहरू बज्थ्यो, कसलाई सोध्ने होला सानो कहाँ छ हो, कुदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा यस्तो यस्तो गीतहरू बज्थ्यो स्कुल हिँड्ने बेलामा। अनि हाम्रो घरमा रेडियो पनि थिएन, गाउँछु म यहीँ हुन्छु भन्ने त थाहा थिएन, तर गुनगुनाउँथेँ म सानैदेखि। अनि हामीले सुनेको त्यो हामी साइडमा कतै बसेर सुनिरहेको थियो भने त्यो रेडियो बन्द गरिदिनुहुन्थ्यो क्या गएर, त्यो हामीले सुनेर उहाँहरूको केही हुने त होइन नि त। अनि त्यो देख्दा मम्मीलाई कस्तो हुन्थ्यो होला जस्तो चाहिँ लाग्छ।
एउटा एकल महिलाले हुर्काएको छोरी पनि त हो नि तपाईँ होइन?
त्यस्तो गरेर हुर्काउनु भयो। मेरो छोरीहरूले उनीहरूले बाबा भन्दै नरोस् नतडपियोस् भनेर होला कहिल्यै पनि स्कुल जानलाई बन्तिस गर्नु भएन। एकदम अभाव थियो नि त सानोमा, त्यो अभाव फिल गराउनु भएन कि। तर त्यसमा मम्मीलाई सपोर्ट गर्ने मामाहरू हुनुहुन्थ्यो हुन त।
त्यो दसैँको गीत यो समय त होइन, तर तपाईँले बुवा आमा परिवार तपाईँको अवस्थालाई लेखेर गाउनुभएको सिर्जना तपाईँले लेख्नु भएको होइन जस्तो लाग्छ होइन?
होइन, समीर प्रकाश पाण्डे
उहाँ पनि मिडिया फिल्डमै हुनुहुन्थ्यो तर बित्नुभयो।
बित्नुभयो, पहिला हुनुहुन्थ्यो, अस्ति भर्खर उहाँले चाहिँ बित्नुभयो, संसार छोडेर जानुभयो। म यो साङ्गीतिक फिल्डमा यहाँसम्म पुग्नको लागि उहाँको पनि ठुलो योगदान छ। त्यो टाइममा उहाँले मलाई त्यो सृजना नदिनु भएको भए जस मलाई चित्त बुझ्ने पाएँ नि त मैले। त्यही मैले उहाँलाई भनेको थिएँ, मेरो जिन्दगीसँग मेरो घरमा यस्तो यस्तो छ, यसको फेरिफेरीमा रहेर चाहिँ एउटा गीत बनाइदिनु भनेको थिएँ। अनि उहाँले त्यही विषयवस्तुमा रहेर त्यस्तै त्यस्तै बनाइदिनु भयो। त्यो नबनाइदिनु भएको भए अनि सायद म अर्को गीत गर्दैन थिएँ होला, अर्को नगरिसकेपछि यत्तिकै हराइहालिन्थ्यो।
एउटा सपना मात्रै पुरा गर्न आउनुभएको थियो होइन त्यो बेला?
हजुर
त्यो गीत थोरै गाइदिनुहोस् न।
हुन्छ। पुरुषोत्तम गैरी दाई अनि मैले गाएको हाम्रो समीर प्रकाश पाण्डेको शब्द हजुर हुनुभयो, जहाँ हुनुहुन्छ खुसी रहनु, उहाँलाई पनि त्यही भन्न चाहन्छौँ।
अब त स्वर्गीय हुनुभयो उहाँ।
प्रेम सापकोटा सोनु दाईको लयमा रहेको गीत। बाबे तुनु भो आमा र रुन्छन् भाइ, हाम्रो घर त अँध्यारै भाछ दाइ, गरिबको जुनी चाडबाड आउँदा सबका घर उजेला, हामी सधैँ रुनी।
चाडबाड आउँदा सबका घर उज्याला, हामी सधैँ रुनी।
हजुर,
यो गीत तपाईँको आजभन्दा 7 वर्ष अगाडि भनौँ न होइन, 7 वर्ष अगाडि बजारमा ल्याउनु भएको थियो र अहिले तपाईँको जीवनको कायापलट परिवर्तन भयो। थोरै दोहोरी साँझलाई म एकपटक फेरि ल्याउँछु। तपाईँले पहिलो दोहोरी साँझ कुनमा काम गर्नुभएको थियो?
पहिलो दोहोरी साज यहाँ श्रेष्ठ टेलरिङ बागबजार होला, त्यसको अपोजिटमा चौतारी समथिङ चौतारी के भन्ने थियो। म त्यहाँ वर्ष गरिनँ, मैले सर्ट टाइम गरेँ।
कति कति वर्ष गर्नुभयो त्यहाँ?
म दोहोरीमा काम गर्न लागेको सायद 76 सालदेखि होला, बिचमा लकडाउनहरू पनि भयो, त्यस्तरी काम गरिनँ मैले।
ए 76बाट सुरु गर्नुभयो, 77 78मै लकडाउन भइहाल्यो, फेरि 80मा एक वर्ष गर्नुभयो, के अरे 79मा एक वर्ष गर्नुभयो, 80मा छोडिहाल्नु हो।
हजुर, लकडाउन भइहाल्यो। हजुर, लास्ट चाहिँ यो ठमेलको चाहना जेरी दिदीको,
जे दिदीसँग चाहिँ राम्रै लामो समय काम गर्नुभयो।
दिदीसँगको एउटा पारिवारिक चिनजान जस्तो छ। दिदीले माया गर्नुहुन्छ, हामीभन्दा धेरै अग्रज भएर पनि अलिकति हेप्ने त्यो प्रवृत्ति हुन्छ नि, दिदीसँग चाहिँ त्यो छैन। दिदीले असाध्यै माया गर्नुहुन्छ, बहिनी जस्तो गरेर माया गर्नुहुन्छ। अनि दिदीले त्यो, दिदी युके हुनुहुन्थ्यो, त्यो दोहोरी हेर्दाखेरि हल हेर्दादेखि मलाई भनिराख्नु भएको थियो। त्यो टाइममा मैले छोडिसकेको थिएँ, काम गरेको थिएन। अनि नानी तिमीले केही टाइम भने पनि गरिदिनुपर्छ भनेर दिदीले भन्नुभएको भएर त्यहाँ काम गरेँ लास्ट टाइम।
दिदी युके हुँदाखेरि तपाईँले सहयोग गर्नुभयो होइन?
दिदीलाई त्यहाँ चाहिँ सहयोग गरेको।
ए भनेपछि त तपाईँले अन्तिम त्यहाँ त्यही दोहोरीमा काम गरेर छोड्नु भएको रहेछ भनेर बुझ्नु पऱ्यो होइन?
हजुर, लास्ट चाहिँ मेरो त्यो हो, अन्तिम चाहिँ त्यहाँबाट
मनको चाहना कि चाहना थियो?
मनको चाहना।
मनको चाहना बनाइसकेपछि होइन?
हजुर, ठमेलमा। हजुर हजुर हजुर, ठमेलकोमा।
ए ठमेलमा सरेपछि तपाईँले गर्नुभयो?
हजुर,
ए ओके। र अहिले जस्तो मैले एउटा प्रश्न सोधिहालेँ, दोहोरीमा काम गर्दाखेरि निकै जटिलता पनि छ, परिवारको साथ भन नि गाह्रो पनि छ भन्छन् होइन? कतिपयले त नभए पनि कुरा काट्छन् नि त होइन? ए फलानीको छोरी त दोहोरीमा काम गर्ने यताउता, त्यति टर्चर चाहिँ मम्मीलाई पऱ्यो कि परेन चाहिँ के छ?
त्यो चाहिँ सायद परेन होला, अदृश्य रूपमा पछाडि भन्नुभयो होला, त्यो थाहा भएन है। मम्मीले जति दुःख भोग्नुभयो, जति सुन्नुभयो, हामी सानो छँदा सुन्नुभयो, हामी 4-5 वर्षको हुँदा सुन्नुभयो, जति अभाव जे जे गर्नुभयो। अहिले मम्मीलाई त्यस्तो छैन। अब कसैले गर्यो होला, मम्मीको पछाडि अलग कुरा रह्यो, हाम्रो पछाडि, तर हाम्रो अगाडि कसैले केही भन्नुभएको छैन त्यो विषयमा चाहिँ। मैले चाहिँ त्यस्तो भोगेको छैन, छैन त्यस्तो।
भोगेको छैन है। तपाईँले जस पछाडि त जसले कुरा काटिहाल्छ, अगाडि कुरा काट्ने कोही आएनन् भनौँ न अहिले।
अगाडि छैन, त्यो नभएको बोल्नु हुँदैन, छैन।
त्यो त अब नभएको कुरालाई बढाउने कुरा नि त भएन नि होइन?
हो, हजुर हजुर।
अहिले जुन अवस्था सृजित भएको छ, तपाईँको राम्रो भइरहेछ होइन, यो खुसी त मम्मीसँग साट्नुहुन्छ होला नि?
केही समय अगाडिसम्म त मम्मीहरूले पनि यो कलाकारिता क्षेत्रमा नलाग्दै हुन्थ्यो, नजानु गइसक्यो अब छोड्दै हुन्थ्यो, अर्को केही पाटो रोज्दै हुन्थ्यो, जबहरू गर्दै हुन्थ्यो, एउटा पारिवारिक बरु भएर बस्दै हुन्थ्यो भन्ने मम्मीहरूको थियो। अहिले पछिल्लो टाइम चाहिँ अब यसले छोड्दैन भन्ने पनि लाग्यो होला। मैले मम्मीहरूसँग केही पनि भनिनँ, दिन सक्ने अवस्था पनि छैन घरबाट होइन, मैले माग्दा पनि माग्ने पनि थिइनँ। अनि एउटा आमाले चाहिँ स्वच्छ मनले आशीर्वाद मात्रै ल गइहालेछस् ल राम्रो गर त्यहीँ, त्यति मात्र भनिदिनु हुन्थ्यो भनेर चाहिँ केही इन्टरभ्यूहरूमा नि भनेको थिएँ मैले। मेरो मनदेखिको त्यो चाहना पनि थियो। अनि अहिले चाहिँ सबैजनाले राम्रो गर्नुहुन्छ घरमा पनि।
भनेको पहिला चाहिँ त्यो छोरी ल है राम्रो गर भन्ने अवस्था नि थिएन, किनकि प्रगति थिएन, बिचमा सधैँ अभाव, त्यति मात्र होइन सधैँ असफलता भनौँ न। यहाँ त हजारौँ कलाकारको बिचमा लड्न आउनुपर्ने परिस्थिति छ होइन?
हो, प्रतिस्पर्धाको जमाना छ, हजारौँको कम्पिटिसन गर्नुपर्छ, सबैका सिर्जना सबैको चाहिँ आफ्नो ठाउँमा एउटा विषयवस्तुलाई समेटेको हुन्छ, अब्बल हुन्छन्, तिनमा लडेर भिडेर अगाडि बढ्नुपर्ने हुन्छ। अनि तीमाथि कलाकारिता नगर्दै हुन्थ्यो भन्ने अब उहाँहरूको के छ मनमा थाहा भएन, त्यो चाहिँ भन्नुहुन्थ्यो, कतिपय अवस्थामा भन्नुहुन्थ्यो।
त्यो भन्नु
अनि अब यहाँबाट छोडेर म अर्को ठाउँमा जानु पऱ्यो भने 5-6 वर्ष 6-7 वर्ष जति बिताएँ बिताइसकेँ, अर्को ठाउँमा जाँदा जेरोबाट सुरु गर्नुपर्छ मैले फेरि। अनि मेरो मन यहाँ हुन्छ, मैले हरदम कोसिस त गरिरहेको छु नि त, यहाँ बेस्ट दिन नसके पनि अर्को ठाउँमा त्यही पनि नसकौँला, दिमाग एकतिर हुन्छ, शरीर एकतिर हुन्छ, अनि म यहीँ बस्छु भन्थेँ। अनि अहिले चाहिँ सहयोग गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, खुसी लाग्छ।
तपाईँलाई त्यो सपोर्ट चाहिँ पारिवारिक रूपमा बल्ल प्राप्त भएको छ।
हजुर, भर्खर अलिकति सफल हुँदै गइसकेपछि अब उसले छोड्दैन भन्ने बुझ्दै गइसकेपछि हुनसक्छ अहिले चाहिँ माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ।
दिदी के गर्नुहुन्छ?
दिदी बिहे गरिसक्नु भएको छ।
बिहे गरिसक्नु भनेको दिदीको आफ्नै पारिवारिक जीवन चलेको छ।
हजुर, दिदीले पनि बिहे गरिसक्नुभयो, बहिनीको पनि बिहे भइसक्यो,
ए तपाईँ मात्र हो बिहे गर्नु बाँकी?
भाइ पनि।
भाइ पनि।
हजुर, सानो।
अब त बहिनीको नि बिहे भइसकेपछि दबाब त तपाईँमाथि त थुप्रेको होला नि त।
दबाब भन्दा पनि अहिले लास्ट टाइममा आएर चाहिँ अब चाहिँ टाइम अलिक भइएछ क्या हो, बिहे गर्नुपर्छ, अब यसरी हुँदैन, जति सक्यो धेर थोर नाम पनि कमायो, हामीले केही दिन नसके पनि आफ्नो हिसाबले चलिरहेको छ हो, पैसा पनि कमायो, ठिकै छ, अब चाहिँ बिहे गर्नुपर्छ भन्नुहुन्छ। अनि घरमा अब यस्तै त हो, घरमा अलिकति बढेको छोरी भएपछि घरमा पनि आउनुहुन्छ, तर अझै पनि केही समय दुःख गरौँ
अझै पनि जस बिहे गरोस् भन्ने चाहिँ परिवारको चाहिँ चाहना छ, तर तपाईँले त्यसलाई अहिले तत्काल स्वीकार्नु भएको छैन।
चाहना छ। दबाब नै चाहिँ छैन, चाहना चाहिँ अब गर्दै हुन्थ्यो।
अब त तपाईँकै चाहना पनि बढ्यो नि, अब बाध्यता छ, सबै चिजहरू भइसकेको छ होइन, कोही कसैसँग होइन अब यही फिल्डमा नाम जोडिने पनि त गर्छ नि होइन। यसले चाहिँ जस्तो मम्मीले के भन्नुहुन्छ यस्तो कुरामा चाहिँ?
त्यो नाम जोडिएको मेरो अहिलेसम्म छैन कसैसँग। त्यो हुँदाखेरि सुरु सुरुमा चाहिँ असर पर्छ त्यसले मम्मीहरूलाई त, मम्मीहरूले त बुझ्नुहुन्न नि त, त्यसले चाहिँ असर पर्छ हामीलाई नपरे तापनि। तर मेरो चाहिँ कसैसँग त्यसरी नाम जोडिएको छैन अहिलेसम्म। नकारात्मक हिसाबले त्यसरी नजोडियोस् पनि।
किनकि जे छ जसरी चलिरहेछ त्यही अनुसार अगाडि बढोस् भन्ने पनि त हो नि होइन।
हजुर,
अब ओके, अब म चाहिँ जिन्दगी भन्ने हाम्रो एउटा सेगमेन्ट छ, यहाँ केही मैले राखेको प्रश्न छु, त्यहाँ तपाईँले आफ्नो तौरबाट व्याख्या गर्नुहोला। सुरुवात माया भन्नेबाटै जान्छु। कविताजी, मायाको कुरा आइहाल्यो, कोहीबाट, कोही प्रेमीबाट जीवनमा धोका पाउनु भएको छ?
हजुर पाएको छु।
के रहेछ त धोका, र धोका पाएको व्यक्तिसँग कहिले भेट भएको छ?
भेट भएको छैन, नहोस् पनि। उहाँ जहाँ हुनुहुन्छ राम्रो हुनुहुन्छ होला, खुसी हुनुहुन्छ होला। केही राम्रोको लागि मान्छेहरूसँग चाहना अपेक्षाहरू धेरै भइसकेपछि केही कुराहरूलाई लत्याइन्छ, छोडिन्छ होइन। कहिलेकाहीँ चाहिँ समय परिस्थिति पनि त्यस्तै भइदिन्छ। अनि उहाँले लत्याएर, उहाँले छोडेर, उहाँले धोका दिएर अथवा मैले दिएर उठ्न सकेन, बढ्न सकेन, जहाँको त्यहीँ रह्यो भने जिन्दगी सकिने हो। त्यो धोका, त्यो चोट, त्यो पीडाले चाहिँ के दिएको छ मलाई, आज म जहाँ छु सायद त्यो पनि हुनसक्छ उहाँको then
त्यो एउटा अभिशाप होइन, त्यसले एउटा पाठ पनि सिक्नु पर्यो।
हो। जिन्दगीमा धेरै कुराहरू सिक्नुपर्छ। कसैले लडाउँदैमा हामी लड्छौँ, तर लडेर त्यो घाउ समात्दै अथवा त्यसमा मलम लगाउँदै फेरि उठेर हिँड्नुपर्छ। हामी यदि त्यो टाइममा उठेर हिँड्न सकेनौँ भने चाहिँ जो पनि त्यो टाइममा माया, त्यो माया हुँदा त टु साइड लभ भइरहेको बेलामा त मेरो सर्वस्व नै यही हो, यो भए भयो, भएन भने त म छैन टाइपको भइरहेको हुन्छ नि त। सायद सबैलाई त्यही हुन्छ होला। अनि आदत हो, त्यस्तो भइसकेको हुन्छ। त्यो सकिने बित्तिकै अब म छैन, म सकिएँ, म मर्छु, कहाँ जान्छु, के गर्छु, त्यो जसको टाइम जसको पो दिमागमा पनि आउँछ होला क्या। कतिले भन्छ होला, कतिले कन्ट्रोल गर्ने होला, कतिले नभन्ने होला, त्यो अलग पाटो रह्यो। त्यो टाइममा मनले त अब म मर्नुपर्छ, ऊ त रहेन, मैले मन पराएको मान्छे नै छैन भने म कसको लागि बाँच्ने, किन बाँच्ने, अब केलाई प्रगति गर्ने, केलाई हाँस्ने भन्ने हुन्छ नि त। अनि
त्यो तपाईँले भोग्नुभयो,
हुन्छ। अनि दिमागले त्यही टाइममा फेरि के भन्छ भने हुँदैन, त उठ्नुपर्छ, त केही बन्नुपर्छ, उसले तँलाई छोडेर त उसलाई फेरि पछि पछुतो होस्, त त्यस्तो बन्नुपर्छ भनेर दिमागले भन्छ क्या। अनि त्यो टाइममा मनलाई दिमागले जितेर अगाडि बढ्यो भने उसको जिन्दगी बन्यो, जोसुकै होस् क्या, चाहे मेरो होस् जोसुकैको होस्। अनि त्यो टाइममा दिमागलाई मनले जित्दियो भने
त्यसको
त्यो मान्छे नै भेटिँदैन के, मान्छे नै हुँदैन संसारमा, प्रगतिको कुरै भएन नि। मनले त त्यो टाइममा त केही टाइम त म बाँच्दिनँ नै भन्ने हुन्छ क्या जसलाई पनि। यदि उसले रियल्ली त्यो मनदेखि साँच्चै माया गर्छ भने त्यो त्यस्तो फिल हुन्छ क्या जसलाई पनि। अनि त्यो टाइममा मनले अब म ऊ त छैन भने म किन बाँच्नु भनिरहेको बेलामा दिमागलाई मनले जित्यो भने त त्यो मान्छे नै बाँच्दैन नि, ऊ गएपछि त सकेन सबै।
गयो
त्यो टाइममा दिमागले जित्नुपर्ने हुन्छ। धेरै मान्छेहरूले जितेर
मनले होइन दिमागले जितेर तपाईँले नयाँ जीवन पाउनु भनौँ न, पाउनुपर्छ।
पाउनुपर्छ, पाउनुपर्छ।
तपाईँ जस्तै धेरैले यो कुरा सिक्नु पर्यो, किनभने अकालमा ज्यान गुमाएकाहरू धेरै सुन्छौँ प्रेमकै कारण। उहाँको घरबार भइसकेको होला होइन, जो तपाईँको हुनुहुन्छ होइन, कहिलेकाहीँ त्यो पुराना तस्बिरहरू खोसेर हेर्नुहुन्छ?
हेर्दिनँ सर। सम्झिनु याद भनेको कुरा जसको जहाँ जति बेला पनि आउँछ, केही कुराले हामीलाई कसैलाई प्रभावित गर्छ भने हामी बाटोमा हिँडिरहेको बेला कुनै कुकुर देख्यौँ, बिरालो देख्यौँ भने, केही त्यस्तो देख्यौँ भने त बेलुका गएर दिमागमा आउन सक्छ भने जिन्दगी हो, माया हो, प्रेम हो, खाएको छ, हिँडेको छ, हुन्छ नि, उसँग ऊ चाहिँ मेरो फ्युचर हुन सक्ला भन्ने सोचेको हुन्छ। अनि त्यो याद आउनु भनेको स्वाभाविक नै हो, तर याद आयो भन्दैमा फर्केर उसको तस्बिरहरू हेर्नु, उसँग चाहिँ टेक्स्ट गर्न खोज्नु होइन, उसको कुरा गर्दै हिँड्नु भनेको आफ्नो त्यो काटेको घाउमा नुन छर्किनु, आफूलाई त पीडा छँदैछ।
तपाईँको यो प्रगतिमा चाहिँ कहीँबाट उहाँले शुभकामना दिएको पाउनुभयो? कतै गएर कमेन्टहरू मेसेजहरू भेट्नुभयो?
मैले त्यसरी हेरेको छैन सर, थाहा भएन हजुर।
थाहा पाएन है, ठिक छ।
तर जहाँ मलाई लाग्छ जहाँसम्म राम्रो हुनुहुन्छ, मान्छे आफैमा राम्रो हो। हामी छुट्यौँ यसको मतलब म नराम्रो ऊ नराम्रो होइन।
मेरो काउन्टमा तपाईँ जिन्दगीमा दुईचोटि ठगिनु भएछ। एउटा दैवले बुवा खोजिदिनु भयो, अर्को प्रेमी खोजिदिनु भयो। जिन्दगीमा तपाईँ त्यो बाहेक कतिचोटि ठगिनु भयो?
अब त्यस्तो ठगिए भन्दा पनि त्यसलाई प्रेमले मलाई
अरू कुरामा पनि भनौँ न, यो त दुईटा त तपाईँ ठगिनु भयो नि त।
खै के भन्ने हो यसलाई, त्यस्तो भन्ने आएन।
ओके, साथीभाइ के रहेछन्?
हजुर। साथीभाइ भनेको चाहिँ सुख पर्दालाई मात्रै हो सर। हामी भन्छौँ कतिपय अवस्थामा चाहिँ शत्रु खोज्न कहीँ जानु पर्दैन, भडारमा हुन्छौँ भन्छौँ नि, हामी हाम्रो दाजुभाइहरूलाई नराम्रो भन्छौँ, घर परिवारलाई नराम्रो भन्छौँ। तर मैले यो लास्ट टाइममा आएर बुझेको चाहिँ आफ्नो फ्यामिली जतिको नि आफूलाई बुझ्ने, आफूलाई सपोर्ट गर्ने, आफूलाई ज्यान दिने कोही हुँदैन, त्यो साथी हुँदै हुँदैन। मसँग पैसा हुँदा, म खुसी हुँदा, काहीँ कफी खाएको मैले पैसा तिर्न सक्दा, म सुकिलो मुकिलो लगाएर हिँड्न सक्दा म हाँस्दाला हो त्यो साथी। म यस्तो प्रब्लममा छु अथवा मानिलिउँ मेरो व्यवहार बिग्रियो, मेरो घर बिग्रियो, अथवा मलाई केही कुराहरूको टर्चर भयो, म रोइरहेको छु, ए यस्तो गर्नु भन्दा त्यो साथी कहिले पनि आउँदैन। आउला बिचरा भन्देला, यसो गर्न भन्, सजेसन दिन्छ, हिँड्छ क्या।
फर्केर
मेरो फ्यामिलीले त मेरो हातै छोड्नुहुन्न नि त, जसको पनि गाली गर्नु होला, कुट्नु होला, कुनै कुराहरूमा अन्य अलग बाटो रह्यो, तर फ्यामिली जतिको साथी त्यो अरू हुन सक्दैन।
अर्को हुन सक्दैन है। आफन्त के रहेछन्? कस्तो बेलामा आफन्त तपाईँको साथमा रहे, कस्तो बेला तपाईँले आफन्त गुमाउनु भयो?
यो आफन्त पनि मेरो जिन्दगीमा यसको पनि दुई थरी हुनुहुन्छ। म जब मलाई धेरै आफन्तको साथ चाहिएको थियो, केही आफन्तहरू हुनुहुन्थेन मेरो साथमा, मेरो मनले खुसी रहँदा हुनुहुन्थेन। अनि जति बेला अब मलाई ठिकै छ भन्ने भइरहेको छ, मेरो मम्मी हुनुहुन्छ, कोही छ, आफन्त मेरो घर परिवार मात्रै होइन नि त, कसलाई आफन्त मान्ने भन्ने पनि हुन्छ। अनि कतिपय आफन्तहरू मैले चाहिएको बेला हुनुहुन्थेन, कतिपय अहिले अब ठिकै छ, झन् जिन्दगी राम्रै छ भनेको बेलामा हुनुहुन्छ।
आफन्त भनेको चाहिँदा पनि छँदैछ होइन, कहिलेकाहीँ आवश्यक पर्दा नहुने पनि आफन्तै हो है।
हो आफन्त।
ल ठिक छ। पैसा के रहेछ?
पैसा जसरी माया सर्वस्व भने मैले, अहिले चाहिँ पछिल्लो टाइममा लाग्छ पैसा जस्तो पावरफुल केही छैन सर। पैसा छ सबै छ।
तपाईँको प्रेम पनि घुम्दैन थियो होला आज पैसा थियो।
मेरो जिन्दगीमा मैले मम्मी भन्दा नि बाहेक जे पनि पैसाले म लिन सक्छु। अनि यो टाइममा म पैसा मसँग यदि भयो भने मैले यो गर्दिनँ होला भन्ने नै छैन सर। अब यो सुनिराख्दाखेरि कतिपय दर्शकले के भन्नुहुन्छ होला भने यसलाई पैसाको त्यस्तो हुन्छ नि, पैसा हुनेहरूलाई जसलाई जे अभाव छ नि उसले त्यही फिल गर्छ। कतिपयलाई रिलेसन नाताहरूको अभाव भइरहेको हुन्छ, कतिपयलाई के के भइरहेको हुन्छ होइन। यसको मतलब मलाई अथाह पैसा चाहिएको छ होइन, तर मनी is everything, मलाई त्यस्तो लाग्छ।
तपाईँसँग अहिले प्रशस्त पैसा थियो भने दैनिक एल्बम पनि निकाल्न सक्नुहुन्थ्यो नि त होइन, किन एक वर्ष कुर्नु पर्थ्यो? त्यो लगानी, त्यो पैसा भनौँ न, त्यो गीतको लगानी बल्ल उठेपछि किन अर्को गीतमा लगानी गर्नु पर्थ्यो होइन,
अर्को त्यो पनि उठ्छ उठ्दैन कस्तो के भन्ने हुन्छ, अन्य अन्य कुरामा पनि हो त।
किन जुवा खेल्नु पर्थ्यो भनौँ न होइन। ओके, सफलताको स्वाद चाख्दा कस्तो हुँदो रहेछ?
खुसी लाग्छ सर, एकदम खुसी लाग्छ। सबैलाई लाग्छ होला, मलाई पनि एकदम खुसी लागेको छ।
असफलताको पीडा कतिको भोग्नुभयो?
भोगेको छु नि सर, भोगेको छु। कतिपय देखाइन होला, कतिपय म देखाउन चाहदिनँ पनि, अझै पनि यहाँ जति पनि भने योभन्दा सुन्नै नसक्ने पनि होलान् जिन्दगीमा, सबैका हुन सक्लान् अनि मेरा पनि छन्, हुन्छन्।
आमा भन्ने बित्तिकै के कुराले बढी छुन्छ?
आमाको त्यो माया, त्यो केयर हामीले पाउँदैनौँ सर कहीँबाट। हामी जति हामी मन्दिरमा जाँदा हाम्रो मन शान्त हुन्छ नि, कहिलेकाहीँ मन कस्तो उडिरहेको हुन्छ, चञ्चल भइरहेको हुन्छ, पीडा छटपटाट भइरहेको हुन्छ नि, हामी मन्दिर जान्छौँ, त्यहाँ जाँदा पनि केही शान्त हुन्छ, कतिपय साथीहरूसँग कुराहरू सेयर गर्छौँ, शान्त हुन्छ। तर त्यो मम्मीसँगको कुरा झर्केरै किन नबोलौँ हामी, मम्मीले नुनै नहालेर तरकारी किन पकाउनु नहोस्, त्यो चिरेको दाउरै लिएर पिट्न किन नआउनुहोस्, त्यो मम्मीसँगको त्यो माया, केयर, त्यो मित्रता, आत्मीयता छुट्टै हुन्छ कि। हामी त्यो बनिसकेका नि हुँदैनौँ, हाम्रो त्यो हामी एउटा रगतको डल्लो हुँदै आमासँग जोडिएर आमाको पेटमा, आमाको छत्र छायामा बसेर निस्केका हुन्छौँ नि, त्यो भएको भएर होला। आमा जस्तो त के भन्छ र सर, त्यो सम्भवै छैन।
संसारमा कोही छैन। बाबा भन्ने बित्तिकै के कुराले बढी छुन्छ?
बाबा भन्ने बित्तिकै यो कुराले छुन्छ भन्ने मलाई त्यस्तो चाहिँ छैन। अब अरूको बाबाहरू देख्दाखेरि मेरो पनि भइदिएको भए भन्ने त भइ नै हाल्छ। स्पेसली मलाई अहिले के लाग्छ भने म जब घर जान्छु अनि मम्मीलाई रातो कपडाहरू त्यो केही पनि बाहर दिएको छैन, मैले जिद्दी गरेर सबै लगाउन लाउँछु। अनि त्यो कपडा सँगसँगै मम्मीको शिर खाली नभइदिएको भए भन्ने मात्र लाग्छ।
तपाईँले बाबा भन्ने बित्तिकै आमाको सिउँदोको सिन्दुरको बढी अभाव देख्नुहुन्छ।
त्यो चाहिँ भइदियो हुन्थ्यो, अझ राम्रो देखिन्थ्यो नि त भन्ने लाग्छ। अब दुःख सुख, सफलता असफलता भन्ने त छँदैछन् होइन, त्यो हुन्छन्। बाबाले नि कति गर्नुहुन्थ्यो होला, के गर्नुहुन्थ्यो होला, के गर्नुभएको थियो होला, त्यो अब छँदै नै थियो। तर पनि अहिलेको यो सिचुएसनमा मोस्ट इम्पोर्टेन्ट चाहिँ मलाई चाहिँ मम्मीको सिउँदो खाली नभइदिएको भए देख्नलाई पनि राम्रो, मम्मीलाई पनि मेरो बुढो छ भन्ने हुन्थ्यो। अनि छर छिमेकीले पनि जति बाबा हुँदाखेरि हेप्न सक्दैन नि, त्यस्तो अलिक हुँदैन जस्तो लाग्छ।
कविताजी कन्ट्रोल हुनु होला। त्यही हो, आमा बाबा भन्ने चिज गुमेपछि मात्रै थाहा हुन्छ भन्छन्। तपाईँले त आमा पनि बाबाको रूपमा पाउनु भएको छ। तपाईँ नै आमाको सिउँदो हुनुहुन्छ, तपाईँ नै आमाको सुन्दरता हुनुहुन्छ, धरती हुनुहुन्छ, सबै तपाईँ हुनुहुन्छ। त्यो अभाव कहिले नहोस् भन्ने चाहन्छु। म यति भन्छु कि यी दुई चिज तपाईँले पाइरहनु भएको अनुभूति सधैँ गर्नुहोला, यही कामना गर्छु। आफू स्ट्रङ चाहिँ हुनुपर्छ। ऋणले कतिको पीडामा रुमलिनु परेको छ?
ऋणले अलिअलि त हुन्छ, जिम्मेवारी वहन गर्नु परेपछि एउटा सामाजिक एउटा घरको चाहिँ जिम्मेवारी बोकेर अगाडि बढिसकेपछि विभिन्न कुराहरूको सामना गर्नुपर्ने हुँदाखेरि त्यो पनि अलिअलि गर्नुपर्छ बोकेको।
हजुर। काँधमै ऋण परेको छ कि छैन अहिलेसम्म? तपाईँकै काँधमा ऋण
मेरो पर्सनल कि पारिवारिक?
पर्सनल्ली?
पर्सनली पनि अब हुन्छ सर। यत्रो गीतहरू गर्दा घरबाट माग्न सक्ने अवस्था हुँदैन नि त।
हुँदैन।
मेरो घर भनिसकेँ, मेरो घरको यत्रो कहानी। अनि 2-4 दिनलाई साथीसँग यता त्यता आफन्तसँग चलाउने हो होइन। अनि त्यसले गर्दाखेरि हुन्छ कहिलेकाहीँ, तर त्यो ऋणले नै गर्दा मैले तिर्न नसकेर टाउको समातेर बौलाएर हिँड्नुपर्ने त्यस्तो चाहिँ छैन। भगवान्को कृपा, बाबाको साथ छुटे पनि आमाको आशीर्वाद, भगवान्को आशीर्वादले गर्दा त्यस्तो चाहिँ छैन। तर अलिअलि पीडा त्यो त भइ नै हाल्छ।
भइहाल्छ। शत्रुलाई कसरी लिनुहुन्छ? शत्रु सफलताको प्रतीक हो भन्ने हुन्छ कि शत्रु सङ्घर्षको बाधक हो भन्नुहुन्छ?
सफलताको प्रतीक हुनसक्छ सर, किनभने उहाँहरूले गर्दा नै सफलता प्राप्त हुन्छ। केही शत्रुहरू हुनुपर्छ, जरुरी छ जिन्दगीमा। अहिले भोग्दैछु म पनि त्यो चाहिँ।
कस्तो राम्रो व्याख्या। भगवानको कतिको विश्वास लाग्छ? भगवान भन्ने बित्तिकै मन्दिर जोडिहाल्छ, मन्दिर मस्जिद होइन, अब विभिन्न धर्म लिनुहुन्छ, भगवानको कतिको विश्वास गर्नुहुन्छ?
लाग्छ सर, एकदमै लाग्छ। मैले बेलुका सुत्ने बेला, बिहान उठ्ने बेला, स्कुटीहरू स्टार्ट गर्ने बेला एनी टाइम सम्झिरहेको हुन्छु। हिँडिरहेको बेला पनि कहिलेकाहीँ हामी अब काहीँ अगाडि आइदिन्छ, स्कुटी बाइकहरू आउँछ नि त, अनि कस्तो यस्तो भगवान्लाई ढोकिहाल्छु अनि एकदम गर्छु। अहिले पनि अब स्वस्थानीको चलिरहेको छ, व्रत चाहिँ छैन, किताब चाहिँ पढ्छु।
व्रतै लिएर बस्नुहुन्छ?
यो अलिकति चोखो, अलिक एकदम चोखो गरेर गर्नुपर्छ हजुर।
चोखो मनले पर्नु, माछा मासु खानुहुन्न। ओके, यो पनि त चोखो भयो नि त होइन।
अनि हजुर
आस्थाभन्दा ठुलो कुरा के रहन्छ भन्ने बुझ्नु पर्यो। जन्मभूमिलाई कतिको प्रेम गर्नुहुन्छ र जन्मभूमि भन्ने बित्तिकै कुन ठाउँबाट याद आउँछ?
मेरो गाउँ आउँछ सर, ओखलढुङ्गा समग्रमा भइहाल्यो है म हजुर।
तर तपाईँ दुई ठाउँमा हुर्किनु भयो त, त्यो भएर।
अनि म बस्न चाहिँ सानोमा यता बढी बसेँ, तर आफ्नो आमा उहाँ भएको भएर आमाको काख जस्तो हुँदैन, गाउँ नै बढी माया लाग्छ।
शिक्षा कति लिनु भएको छ र शिक्षाले आफूलाई पूर्णता प्राप्त भएको महसुस भएको छ कि नै?
शिक्षा चाहिँ अपुरै छ सर। हजुर, त्यो
पढेर पनि सकिँदैन है,
अहिलेको जस्तो भएको भए, यो दिमाग भएको भए, अहिलेको जसरी अलिकति हिँड्न सक्ने, कमाउन सक्ने भएको भए, हुन त त्यो टाइममा पनि मलाई त त्यस्तो अभावले गर्दा त रोकिएको होइन,
तर अभाव देख्नुभयो नि त आँखा।
आफै बुझ्ने भएको भएर अलिकति कन्टिन्यू गर्न सकिनँ। अझै कन्टिन्यू गर्न पाएको भए हुन्थ्यो भन्ने फिल हुन्छ।
गाउँ र सहरको भिन्नता के पाउनुभयो? गाउँले जीवन पनि भोग्नुभयो, सहरी जीवन पनि भोग्नु भएको छ, अलि मिठो के रहेछ?
गाउँको जिन्दगी राम्रो नि सर, गाउँको हावापानी, गाउँको आफन्तहरू शत्रु नै भए पनि यहाँको मित्रभन्दा गाउँकै शत्रु राम्रो नि। यहाँको मित्रहरू मुखले मित्र हुन्छन्, पछाडिबाट छुरा हानिरहेका हुन्छन्। उहाँको त त्यस्तो हुँदैन नि त, झगडा गर्नु पऱ्यो भने ए आइज भनेर अगाडि नै आउने हो गाउँको त। गाउँले जीवन राम्रो, उही राम्रो
यो सेगमेन्टबाट पनि लगभग म बिदा हुँदैछु र जिन्दगी सेगमेन्टमा तपाईँले जिन्दगीका भोगाई र जिन्दगीको सफलताका कुरा पनि जोड्नुभयो। जाँदा जाँदै फेरि ढोगदियाकै कुरा आइहाल्छ, त्योभन्दा अगाडि तपाईँले र खेमजीले गाउनुभएको एउटा गीत गाएर अनि म ढोगदियाको कुरा जोडेर बिदा हुन्छु।
हुन्छ। मलाई अलि भावुक बनाउनु भएको छ है, त्यति सोचे जस्तो नहोला। आदरणीय दाइ खेम दाईसँगको पहिलो सहकार्य अनि मेरो जिन्दगीमा एउटा इट्टा थपेको गीत पनि हो।
तपाईँको जिन्दगी कायापलटै गरेको गीत हो नि।
हजुर, अहिलेसम्म 9 महिना कति भयो, 56-57 लाखले हेर्नु भएको छ मेरो आफ्नै युट्युब। त्यो चाहिँ नयाँ युट्युबबाट पनि हालेको थिएँ मैले, त्यो टाइममा केही पनि थिएन मेरो युट्युबमा। अनि दाईसँगको फापीको सहकार्य भन्छु, हाम्रो नन्दु परियारको सङ्गीत, विक्रम बाबु विश्वकर्माको शब्द,
शब्द।
प्रिज्ममा चाहिँ रेकर्डिङ भएको। मलाई सबैले पुष्प खड्का अनि कविता नेपालीले अभिनय गर्नुभएको छ। मलाई सबै टिमले साथ दिनुभएको थियो, उहाँहरू सबैजनालाई विशेष सम्झिँदै। भाग्य आफै त लेखिँदैन नि, भाग्य आफै त लेखिँदैन नि, मनको माया त देखिँदैन नि, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन, देऊ न त्यो मन यो लैजाऊ जोबन।
ओके, त्यो न त्यो मना लैजाऊ जमाना। र जाँदा जाँदै ढोगदिया गीत हेर्नलाई कविता खत्री युट्युब च्यानललाई हेर्नु पर्यो। सब्सक्राइबर पनि सर्वाधिक बढाइदिएको छ तपाईँलाई होइन?
राम्रो भएको छ, गीत पनि एक हिसाबले राम्रै भइरहेको छ। सबैले यो गीतमा अझ त्यो देऊ न त्यो मनमा पनि मलाई धेरैले साथ सहयोग गर्नुभएको हो। यो गीतमा पनि
तर ढोगदियालाई चाहिँ अलिक बढी किन सपोर्ट भयो भने एक पक्षले यो गीत मा गाली गर्नुभयो, अर्को पक्षले होइन होइन गाली गर्दा पनि के छ, यति सबै कुरा मिलेकै छ भनेर तपाईँले साथ मिल्यो होइन?
सबै दाइ दिदीहरूले एकदम हौसला प्रदान गर्नुभएको छ। युट्युबमा पनि सकारात्मक कमेन्टहरू बढी छ, त्यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। अझै पनि धेरै माया गरिदिनु होला। लगभग 42 लाखले हेर्नु भएको छ। यहाँहरूको माया अझै पाउनेछु। यहाँहरूको मायाले चाहिँ यो साङ्गीतिक क्षेत्रलाई मलाई सहज बनाइदिन्छ।
मैले कमेन्टतिर पनि देखेँ, म सुदूरपश्चिमबाट यो गीत हेर्न आएँ, तर म चाहिँ खुसी छु कि हाम्रो शब्द ढोगदिया चाहिँ गीतमा राख्नुभयो भन्ने पनि हुनुहुन्छ नि होइन?
मैले पनि यही सोचिरहेको थिएँ, हाम्रो भाषा संस्कार संस्कृति उहाँको भन्ने त्योभन्दा अगाडि त अहिले त विश्वव्यापी जस्तो भयो नि त, एउटा गीतै आयो नि त, त्योभन्दा अगाडि त त्यस्तो त थिएन नि त। उहाँहरूले प्राउड फिल गर्नुपर्ने, मलाई thank you भन्नुपर्ने, गाली गरिदिनु।
गाली गर्नुभएको छ, ठिकै छ, केही छैन। कविताजीलाई यो एउटा अझै अगाडि बढ्ने मौका पनि हो, यसलाई सकारात्मक रूपमा पनि लिन पर्यो। हेर्नुहोस् त कस्तो भाग्यमानी हुनुहुन्छ, यही गीत आएको छ यही बेलामा खेमजी भोइस अफ नेपाल सिजन 6 मा पपुलर हुनुभयो। हिजोको म अहिले यो अन्तर्वार्ता गर्दै गर्दाखेरि उहाँको पहिलो सो आएको थियो र अहिले यो कुराकानीकै क्रममा मैले हेरेँ, सर्वाधिक हेरिएको एक दिनमै झन्डै चाहिँ अहिलेको भ्युवर्सको आधारमा भन्दैछु यो 13 लाख बढी दर्शकले हेरिसकेका छन् भनेपछि यो चाहिँ 24 घन्टाको अवधिमा हेर्नुहोस् त कस्तो माया।
खुसी लाग्छ दाइसँगको सहकार्य, दाइसँग गीत आइदिइराख्दा। अनि नेपाली हाम्रो यो लोक दोहोरीलाई विशेष गरी अग्रजहरूले भनेको त्यति सुन्छु, अहिले गाउँ गाउँमा पनि अझै सुन्छु। दोहोरीलाई हेर्ने नजर, आधुनिकलाई हेर्ने नजर, पप गीतलाई हेर्ने नजर, फिल्मी गीतहरूलाई हेर्ने नजर अलिक फरक फरक छ नि त। अनि त्यसमा हाम्रो यहाँबाट दाइले फड्को मारेर त्यहाँसम्म जाँदाखेरि एकदमै खुसी लाग्छ। दाइलाई बधाई दिन चाहन्छु।
हुन्छ कविताजी, तपाईँको प्रगति सुन्न पाऊँ। तपाईँले अघि भनिसक्नुभयो, हिजो तपाईँले जुन बाटो टेकेर आउनुभएको छ त्यो बाटो, त्यो धरती तपाईँले कहिले नछोड्नुहोला। बुबाको अभावले, आमाको सपनाले जन्मिएको छोरी हो होइन। बुवाको अभाव त तपाईँको जीवनमा छँदै थियो, आमाको सपनाहरू तपाईँको काँधमा छ। भलै गायिका नहोला तर छोरी राम्रो मान्छे, ठुलो मान्छे बनोस् भन्ने एउटी आमाको सपना हुन्छ, त्यो सधैँ पुरा गर्नुहोला। यो महत्त्वपूर्ण समय र साथका लागि धेरै धेरै धन्यवाद।
Thank you so much हजुरलाई पनि। ठुलो मान्छे बन्न नसकिएला, कतिपय अवस्थामा चाहँदा चाहँदै पनि सकिँदैन, अब कसलाई ठुलो भन्ने पनि हुन्छ, तर एक असल अनि राम्रो बनेर यहाँको शिर कहिले नझुक्ने बनाएर अगाडि बढेर हिँड्न सकौँ। अनि जतिले माया गरिदिनु भएको छ अझै धेरै माया गरिदिनु होला। मम्मीहरूले जति विश्वास गर्नुभएको छ यो विश्वास डगमगाउन नदिनु होला। अनि हाम्रो सम्पूर्ण दर्शक श्रोताहरूलाई कहिलेकाहीँ काम गर्दै जाँदा, राम्रो गर्छु भन्दै जाँदा चिप्लिन सकेको, चिप्लिनै लागेको हुनसक्छ होइन, खुट्टा लरबरिएको हुनसक्ला, तर बाटो बिराएको होइन अनि गलत गर्न खोजेको होइन। कसैलाई पनि असर पार्ने अनि भाइरलको पछि हिँड्ने त्यो मेरो नियत, मैले हर इन्टरभ्यूमा भनिरहेको छु, त्यो मेरो नियत कदापि होइन। म त्यो चाहँदा पनि चाहदिनँ, हुँदा पनि होइन। म आफै एउटा छोरी मान्छे, गीत सङ्गीतको एउटा विद्यार्थी, गीत सङ्गीत भनेको संस्कार, संस्कृति, माटो हर कुरा जोडिएको हुन्छ होइन। अनि तीमाथि विभिन्न सङ्घ संस्थामा आबद्ध भएको मान्छे, त्यही भएर नराम्रो त्यो गर्ने सोच होइन। अहिले यो ढोगदियाको विषयमा चाहिँ हामी त्यही विषयको पेरिफेरीमा छौँ। जति पनिले आपत्ति जनाउनु भयो, जति पनिले मलाई नसुनिकन मेरो वचन सुन्नुभएको थिएन नि त, म बोलेको नराम्रो सोच्नु भएको छ, उहाँहरूलाई यहाँहरूलाई असर पर्ने हिसाबले गीत सिर्जना गरेको होइन। गीतको एउटा विषयवस्तु हुन्छ, मैले भन्दा बढी अझ हाम्रो रमेश परियार दाईले यसको बारेमा व्याख्या गर्नुहुनेछ।
कुनै दिन ल्याउँदा हामी कुराकानी गरौँ।
कुनै दिन दाइजीसँग यसै गरी फेरि भलाकुसारी गरौँला, दाइले भन्नुहुनेछ। म एउटा गायिकाको हिसाबले, प्रस्तुतकर्ताको हिसाबले चाहिँ के भन्न चाहन्छु भने मैले गलत गरेको छैन। हामीले काहीँ भिडियोमा गलत गरेको भए, शब्दमा तलमाथि कतै केही मिक्स माक्स गरिदिएको भए, यहाँहरूको संस्कार मेरो संस्कृतिलाई लात हानिस् भन्नु, तपाईँलाई लात हान्नु नै म आफै मर्नु हो, म आफै तल गिर्नु हो। तपाईँलाई गिराएर म कहाँ पुग्नु छ र? छैन नि त। पूर्व पश्चिम उत्तर दक्षिण जहाँ भने पनि आखिर गोलो एकै ठाउँमा हुन्छौँ क्या हामी, होइन?
उता दक्षिण एउटै त हो।
त्यो भएको कारणले यहाँहरूलाई त्यस्तो गर्ने नियत होइन। जति पनि मलाई माया गर्नुभएको छ, साथ सहयोग दिनुभएको छ, यहाँहरूलाई धन्यवाद। जतिले आलोचना गर्नुभयो यहाँहरूलाई पनि विशेष धन्यवाद। यहाँहरूको केही शब्दहरूले, केही भनाइहरूले चाहिँ मलाई अर्को काम गर्दाखेरि, अर्को बाटो हिँड्दाखेरि अझ मैले सहजता अपनाउनु पर्ने हुन्छ, अझ विचार गर्नुपर्ने हुन्छ। अनि गाली गरे पनि माया पनि गर्दै गर्नु होला भन्न चाहन्छु।
Thank you so much.
Thank you so much.